यहाँ आउँछ
सुनिरहेको।
हामी जोडिएका छौँ दोस्रो खण्डमा पनि सबै गुरुहरूमा नमन। गुरुदेव, हामी ध्यानको प्रक्रियामा अगाडि बढ्ने अनुमति लिन्छौँ। आफ्नो शरीरलाई आफूले हेर्ने, आफ्नै शरीरलाई भित्रबाट हेर्ने विपश्यना भगवान गौतम बुद्धले पुनर्जागरण गर्नुभएको र संसारमा यसले छिटो सरल ध्यान विधि, अरू धेरै ध्यान विधिहरू छन्। भावातीत ध्यान अर्को एक विशिष्ट ध्यान हो। हामी विपश्यनाको एक खण्ड एउटा सामान्य सरल प्रक्रियाको अगाडि बढाउँछौँ। आफ्नो शरीरलाई बाहिरबाट हेर्ने, परपरबाट हेर्ने। हामी बसिरहेको ठाउँमा अर्को व्यक्तिले ढोकाबाट आएर हेर्दाखेरि हामीलाई कस्तो देख्छ, उसले वरिपरि हिँडेर हामीलाई हेऱ्यो भने पछाडिबाट कस्तो देख्छ, हामी जहाँ बसेका छौँ, पलेटी कसेर बसेका छौँ, हात ज्ञान मुद्रामा वा वायु मुद्रामा रहेको छ र यस्तो अवस्थालाई अर्को मान्छेले हेर्दा कस्तो देख्छ होला, त्यसको कल्पना गरेर बाहिरबाट वरिपरिबाट हेर्ने र माथिल्लो तलाबाट हामीलाई हेर्दा कस्तो देखिन्छ होला, अगाडि पछाडि तल माथिबाट हेर्दा बाहिरबाट हेर्दा कस्तो देखिन्छ हामीलाई आफैले हेर्दाखेरि शरीर यही र हाम्रो सूक्ष्म शरीर मनबाट कल्पना निस्किएर कल्पनाले हेर्ने, कल्पना गर्दै गर्दै हाम्रो शरीरलाई, आफ्नै शरीरलाई हेर्ने। यो प्रक्रिया गर्नका लागि आँखा चिम्लिनै पर्ने हुन्छ। आँखा चिम्लेपछि चाहिँ बाहिरी दृष्टि जब बन्द हुन्छ अनि मात्रै आन्तरिक दृष्टि, कल्पना शक्ति जागृत हुन्छ। यसरी बताइन्छ। दृष्टि, बाहिरी दृष्टि रह्यो भने भित्री दृष्टि उत्पन्न हुँदैन। हामी भरिएको मानिन्छ, भरिएकोमा अरू भर्न सक्दैनौँ। त्यसर्थमा बाहिर दृष्टि, आँखाको दृष्टिलाई बन्द गरियो भने सहज हुन्छ हेर्नका लागि। र यही प्रक्रियालाई अगाडि बढाउँदै हामी शिरबाट पाइतालासम्मका अङ्ग प्रत्यङ्गलाई कल्पना शक्तिबाट, मनबाट दृष्टिगोचर गर्छौँ, हेर्छौँ। हाम्रो कपाल छ, कान छ, नाक छ, आँखा छ, निधार छ, नाक छ, मुख छ। बिस्तारै बिस्तारै हेर्दै हेर्दै तल जान्छौँ। कण्ठ छ, घाँटी छ, वक्षस्थल छ, पाखुरा छ, हत्केला छ, औँलाहरू छन्, नङ छ। शरीरलाई सहज ढङ्गमा सजिलो तरिकाले बसाउने, कल्पना गर्दै गर्दै सम्झिँदै सम्झिँदै तल जाने। छातीबाट पेट छ, पेटबाट तल मलद्वार, मूत्रद्वार, तिघ्रा, घुँडा, पिँडुला, गोलीगाँठा, पाइताला, औँलाहरू, औँलाका नङहरू, फेरि त्यहीँबाट उल्टो फर्केर आउने, हेर्दै हेर्दै आउने, सहज ढङ्गमा कल्पना गर्दै गर्दै माथितिर आउने।
कुरालाई बिर्सिँदै आफै हेर्ने प्रयास गर्ने। केही प्रक्रिया शिरसम्म पुगेपछि केही पटक पाइताला, केही पटक बिस्तारै शरीरका अङ्ग प्रत्यङ्ग सम्झिँदै शिर टाउकोसम्म पुग्ने। र हाम्रो अर्को यहाँनिर थप कुरा मैले जानेको थोरै थप्छु। श्रवण शक्तिले सुन्ने काम गरिरहेको हुन्छ। हामी आँखा चाहिँ बन्द गर्न सक्छौँ, तर कान बन्द गर्न हामी सक्दैनौँ। यो प्रकृतिको नियम हो। जब हामी सुसुप्ति अवस्थामा जान्छौँ, निन्द्रा अवस्थामा जान्छौँ, त्यो बेलामा प्राकृतिक ढङ्गमा कानको श्रवण शक्तिलाई कम गरिएको हुन्छ, बन्द गरिएको हुँदैन। ठुलो आवाज आयो भने हामी झस्केर उठिहाल्छौँ। बाहिर टाटा टुटु ठुलो आवाज आयो, कसैले ढकढक्यायो भने हामी उठ्छौँ, तर त्योभन्दा ठिक अगाडि सानातिना आवाजहरूलाई हाम्रो प्राकृतिक ढङ्गबाट श्रवण शक्तिलाई कम गरिएको हुन्छ। हो, त्यो श्रवण शक्तिलाई हामी जाग्रत अवस्थामा कम गर्ने कोसिस गर्छौँ। निदाएको अवस्थामा प्रकृतिले आफै कम गरेको हुन्छ भने अहिले ध्यानको अवस्थामा, जाग्रत अवस्थामा श्रवण शक्तिलाई कम गर्नका लागि हामीले बाहिरबाट आएको आवाजलाई पहिला सुन्ने कोसिस गर्ने। आफ्नो नजिकमा कुनै काग कराइरहेका होलान्, चराचुरुङ्गी कराइरहेका होलान्, ल्यापटप कम्प्युटर छ भने त्यसको फ्यानको आवाज आइरहेको हुन्छ। मिन तरिकाले पहिला त्यसैलाई सुन्ने प्रयास गर्ने। ओहो, यो पनि आवाज आइरहेको रहेछ, ट्याँ ट्याँ टुटु भन्ने आवाज आइरहेको रहेछ, करकर करकर आवाज आइरहेको रहेछ, त्यो बिस्तारै कुकुर भुकिरहेको रहेछ पर। बिस्तारै बिस्तारै अझै टाढाको आवाज सुन्ने कोसिस गर्ने। एकदम शान्त रहेपछि झन् टाढाको आवाज सुनिन्छ। पहिला सुन्ने प्रयास गर्ने अनि बिर्सिने प्रयास गर्ने, दुइटै प्रयास हुन्छ यहाँनिर श्रवण शक्तिको प्रयासमा। म बसेको ठाउँमा नजिक नजिकमा कुखुरा करकटुक आवाज आइरहेको रहेछ, अलि पर मान्छेहरू बोलिरहेका रहेछन्। यहाँ म बुझाउने प्रयास गर्छु। मैले बोलेको बेलामा त्यहाँ हजुरहरूले त्यही काम गर्न अलि अप्ठ्यारो हुन्छ, किनभने मेरो आवाजले त्यसलाई जितिरहेको हुन्छ। त्यसलाई मेन तरिकाले, अत्यन्त सूक्ष्म तरिकाले एकदम ध्यान दिएर सुन्ने प्रयास गर्ने। सुन्नु एउटा कुरा हो, सुनिनु अर्को कुरा हो। आफै सुनिनु। अक्सर हामीले जुन जुन कुरा मनले र मस्तिष्कले ध्यान दिएर सुन्यौँ भने त्यो कुरा बुझ्यौँ, तर बाहिर ट्याटा टुटु आवाज आइरहेको हुन्छ, गाडीको आवाज आइरहेको हुन्छ, कुकुर भुकिरहेको हुन्छ, कुखुराले बासिरहेको हुन्छ, त्यो कुखुरी कहाँ भनिरहेको हुन्छ, त्यो हामी सामान्यतया कानभित्र प्रवेश गरे पनि मस्तिष्कले त्यसलाई फिल्टर गरेर यो कुखुरा आइरहेको छ, कुकुर भुकिरहेको छ भन्ने हामी सामान्यतया ख्याल गर्दैनौँ। तर जब हामी ख्याल गर्छौँ, ध्यान गर्छौँ, त्यसलाई ध्यान केन्द्रित गर्छौँ, कुकुर भुक्दै रहेछ, गाडी कराउँदै रहेछ, मान्छे बोल्दै रहेछन् भन्ने हुन्छ। अब त्यसैलाई अब नसुन्ने प्रयास गर्छौँ। त्यो नसुन्ने प्रयासमै अघि हामीले जुन विपश्यना प्रक्रिया गरेका थियौँ, त्यो आवाज आइरहेको आवाजलाई ध्यान हटाएर यता भित्रपट्टि लाने र हाम्रो शरीरभित्रको जुन हामीले अघि बाहिरको टाढाको आवाज सुन्ने प्रयास गरिरहेका थियौँ, शरीरभित्रको कुनै आवाज आउँदैछ कि छैन। चल्दाखेरि ढुकढुकी हुन्छ हाम्रो, यस्तो वेगले चलिरहेको रगत हुन्छ, यो रगतको कुनै न कुनै आवाज निकालेर बगिरहेको होला, बगेपछि आवाज पक्कै आउँछ। त्यसलाई सुन्ने, अत्यन्त सूक्ष्म तरिकाले सुन्ने प्रयास गर्ने भनेर बताइन्छ त्यहाँनिर विपश्यना ध्यानमा। र यो एक मौन प्रक्रिया पनि हो। फेरि अहिले चाहिँ कुरा बुझाउनका लागि बोलिरहेका छौँ, तर अत्यन्त मौन प्रक्रिया हो यो। आर्य मौन भनेर त्यहाँ शब्द दिनुभएको छ। भित्रका आवाजहरूलाई सुन्ने कोसिस गर्ने, आफ्नो शरीरभित्रका आवाजहरूलाई सुन्ने कोसिस गर्ने। कम्पन भइरहेको हुन्छ शरीरमा, सुरु सुरुमा यो आवाज आउँदै आउँदैन, कुनै हालतमा आउँदैन। शरीरमा कहीँ कतै केही आवाज छ र जस्तो लाग्छ। कोही बेलामा हामी भुँडीमा गडरङगुडुङ गर्छ, कोही बेलामा शरीरको कटक कुटुक, शरीरको अङ्गहरू भाँच पड्काएको गरेको जस्तो हुन्छ। तर बिस्तारै बिस्तारै यसको आवाज आउँछ भनेर भन्नुभएको छ गुरुदेवले। तर मेरो आफ्नो योग्यता क्षमताले त्यो शरीरभित्रको आवाज सुन्न सकेको छुइनँ, तर प्रयास गर्ने, मैले जानेको कुरा यहाँ सेयर गर्ने कोसिस गरेँ। र त्यो भित्रको आवाज सुन्ने प्रयास गरियो भने बाहिरको आवाज हाम्रो कानमा आउँदैन। जब बाहिरको आवाज हाम्रो कानमा आउँदैन, भित्रको आवाज सुन्ने हामी प्रयास गर्छौँ, तब हाम्रो श्रवण शक्तिलाई अघिको आँखाको दृष्टि बन्द गरे जस्तै अनि झन् तेज बनाउन सक्छौँ, बढाउन सक्छौँ। भित्री श्रवण शक्ति जागृत हुन्छ। जब हामीले आँखा खोलेर बाहिर हेर्न थाल्छौँ, बाहिरको संसार देख्छौँ, आँखा बन्द गरेपछि भित्री दृष्टि खुले जस्तै जब कानले बाहिरको सुन्न छोडेर भित्र सुन्न खोज्छ, तब भित्री श्रवण शक्ति आउँछ। र यो संसारमा यहाँनिर मैले जानेको ज्ञानलाई थोरै जोड्ने प्रयास गरेँ। कुनै पनि व्यक्तिले संसारमा कुनै पनि समयमा कुनै पनि आवाज निकालेको छ वा बोलेको छ, यो सबै कुरा एक एक रेकर्ड भएर आकाशमा कस्मिक एनर्जी भनेर अङ्ग्रेजीमा नाम दिइन्छ, त्यो एनर्जीमा काहीँ गएर रेकर्डेड हुन्छ। र अहिले कुनै वैज्ञानिकले महाभारतको युद्धमा कुन कुन व्यक्तिले के के भनेका थिए सबैले हुबहु निकाल्न सकिन्छ भनेर अनुसन्धान गर्दै हुनुहुन्छ अरे उहाँले। यहाँ छ, काहीँ न काहीँ यहीँ बसिरहेको छ र त्यसलाई निकाल्न सक्नुपर्छ। फ्रिक्वेन्सी मोडुलेसन भनेर FM भनिन्छ। त्यो फ्रिक्वेन्सी मोडुलेसन मिलाउन सकियो भने त्यो आवाजलाई क्याच गर्न सकिन्छ। किनभने रेडियो टेलिभिजनहरूले अर्कै ठाउँ कहीँ बोलेका हुन्छन्, त्यो बोलेकोलाई यही आकाशीय माध्यमबाट हामीले हाम्रोमा ल्याउँछौँ। र अहिले म एक ठाउँबाट बोलिरहेको छु, त्यो कुरा आकाशीय माध्यमबाट त्यहाँ हजुरहरू सामु गइरहेको छ। त्यो जाने प्रक्रिया यदि हामीले आफ्नो मस्तिष्कमा जागृत गर्न सक्यौँ भने अत्यन्त ठुलो फाइदा हुन्छ भनेर त्यो भित्री शक्तिलाई जागृत गर्नका लागि हामीले हाम्रो श्रवण शक्तिलाई भित्र ल्याउने त्यो कुरा चाहिँ मैले यहाँ जान्नेको कुरा फेरि जोडेँ। महाभारतको युद्धमा कुरुक्षेत्रमा भएको युद्धलाई सञ्जयले धृतराष्ट्रलाई सुनाउनु भयो हस्तिनापुर दरबारमा। त्यसको दूरी रहेको छ 165 किलोमिटर, 170 किलोमिटर टाढा युद्ध भएको थियो। त्यहाँ भएको युद्धमा कसले के भन्यो, कसले के गर्दैछ भनेर प्रत्यक्ष प्रसारण गर्नुभएको थियो सञ्जयज्यूले। र त्यो प्रक्रिया हामीसँग हरेकसँग क्षमता हुन्छ, त्यसलाई हामी जागृत गर्न सक्यौँ भने टाढा कोही कतै केही बोलिरहेको छ भने पहिला पहिला ऋषिमुनिले ध्यान गरेर त्यो मान्छे कहाँ छ, के गर्दैछ, के बोल्दैछ भनेर हेर्न सक्नुहुन्थ्यो अरे, सुन्न सक्नुहुन्थ्यो अरे। त्यो शक्ति हो, प्रकृतिमा रहेको शक्ति हो। त्यसलाई अहिले डिभाइसले, अहिले मैले यहाँ काठमाडौँबाट बोलेको कुरा हेटौँडामा, विराटनगरमा, भक्तपुरमा दिल्ली गुरुले सुने जस्तै, यो प्रविधिले बनाए जस्तै हाम्रो शरीरमै, हाम्रै मस्तिष्कमा यो एक किसिमको शक्ति हुन्छ। त्यसलाई जागृत गर्न सक्नुपर्छ। त्यो जागृत गर्नका लागि आफ्नो श्रवण शक्तिलाई आन्तरिक बनाउने, बाह्य श्रवण शक्तिलाई आन्तरिक बनाउन सकियो भने त्यो जागृत हुन्छ भनेर बताइन्छ। मैले ज्ञानको कुरा गरेँ, तर अनुभवको कुरा यो अत्यन्त महत्त्वपूर्ण रहेको छ। हामीसँग लवकुमार नेपालज्यू आउनुभएको छ। आजको चर्चा अब हामी 6 बजेदेखि 6 बजेर 20 मिनटसम्म नेपालका धार्मिक स्थलहरू बारेमा कुराकानीमा जोडिने प्रयास छौँ। थोरै हामी उहाँलाई पनि यो आउनुभएको समयमा कुरा राख्छौँ। हाम्रो कानको श्रवण शक्तिलाई बढाउनका लागि बाहिरको आवाजलाई बन्द गरेर, जसरी हामी आँखा बन्द गर्छौँ त्यसरी नै बाहिरको आवाजलाई बन्द गरेर भित्रको आवाजलाई सुन्ने प्रयास गर्ने, श्वास प्रश्वासको आवाजलाई सुन्ने, त्यो सुनिन्छ। शरीरको कम्पनहरूलाई सुन्ने प्रयास गर्ने, रगत सञ्चालन भएको छ भने त्यो सुन्ने प्रयास गर्ने, कहिले काहीँ यसो हल्लाउँदा ओर्दा चलाउँदा ओर्दा कुरुक सानो सानो आवाज आउँछ, त्यसलाई सुन्ने प्रयास गर्ने। हामी 2-3 मिनट अब यो ध्यानको प्रक्रियालाई अगाडि बढाउने कोसिस गर्छौँ। अनि लवकुमारज्यूले 6 बजेदेखि आजको चर्चा अगाडि बढाउनुहुनेछ।
आर्य मौन, मौन रहेर बाहिर हेर्ने प्रक्रिया, बाहिरको आवाज सुन्ने प्रक्रिया, जुन कुरा हुँदैन, जुन कुरा सुन्नु हुँदैन, परको आवाज सुन्नु हुँदैन भनेका बेलामा त्यही कुरा आउँछ। हाम्रो मन यस्तै छ, यस्तै नै हो र त्यसैको अभ्यास पनि गर्ने हो हामीले। र आज अब हामी लव कुमारज्यूबाट नेपालका धार्मिक स्थलहरू, तीर्थस्थलहरू, त्यसका विशेषताहरू, त्यहाँ कुनै विशेष व्यवस्थापन छ, कहिलेकाहीँ जस्तो ब्राह्मण जाति नभएर अर्को जातिले पूजा गर्ने प्रक्रिया हुन्छ, कहिलेकाहीँ त्यहाँ पूजाको प्रक्रिया अलिक भिन्न रहेको छ, अलिक अनौठो रहेको छ भने अर्को प्रक्रिया रहन्छ, तिनका बारेमा चर्चा गर्नुहुन्छ शुक्रबार भनेर हामीले शीर्षक तोकेका छौँ। अबको समय लव कुमारज्यूलाई मैले बोल्ने क्रममा कुनै गल्ती भयो, गुरुहरूले कोट्याउनु भयो भने मलाई सुझाव दिनुहुनेछ अन्य समयमा भन्ने आशा गर्छौँ। यति कुराकानी राख्दै अबको समय लवकुमार नेपालज्यूलाई।
सबैलाई नारायण। सर्वप्रथम ओम ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थेस्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रत्यार्थिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम्। म यस क्रममा आज महर्षि अगस्त्य ऋषिको विषयमा म सानो चर्चा गर्नेछु र उहाँले हाम्रो यस पुरीमा काठमाडौँ नगरीमा उहाँले चाहिँ गर्नुभएका कृति भगवान कुम्भेश्वर महादेवको विषयमा म अलि चर्चा गर्नेछु। म चर्चा गर्न गइ पनि रहेको छु। सृष्टिको सुरुवातमै ब्रह्म जगतले अग्निलाई र वरुण देवता भनेर भन्छौँ हामी, जललाई सृष्टिको क्रममा चाहिँ नि विभिन्न किसिमका कार्यहरू गर्नका लागि उहाँहरूले ऋषिका रूपमा चाहिँ पठाइदिनु भयो र अग्निलाई अगस्त्य ऋषिको रूपमा चाहिँ प्रादुर्भाव गरिदिनु भयो भने जललाई वरुणलाई चाहिँ वशिष्ठ ऋषिको रूपमा चाहिँ प्रादुर्भाव गरिदिनु भयो। यसमध्येमा अगस्त्य ऋषिको जन्म मित्रा वरुणको पुत्रका रूपमा उहाँ जन्म लिनुभयो र चाहिँ उहाँको जन्म काशीमा भएको थियो। जब उहाँ काशीमा जन्म भइसकेपछि उहाँले आफ्नो चाहिँ तपस्या गर्नको लागि चाहिँ हामी उत्तरापन्थ भनेर भन्छौँ, हामी हिमालय प्रदेशतिर उहाँ आउनुभयो। हिमालय प्रदेशको चाहिँ अब यस हिमवत खण्डमा आएर चाहिँ उहाँले तपस्या गर्न लाग्नुभयो र आफ्नो धेरै कालसम्म चाहिँ उहाँले आफ्नो जीवन व्यतीत गर्नुभयो। व्यतीत गर्ने क्रममा चाहिँ विश्रवा ऋषिसँग चाहिँ उहाँको सानिध्य हुन पुग्यो। विश्रवा ऋषिले चाहिँ पुलस्त्य ऋषिको सानिध्य भयो। सानिध्य भएपछि त्यस बखत विश्रवा ऋषिले ब्रह्माजीले गर्नुभएको, स्थापना गर्नुभएको, अहिले हामी त्यसलाई चाहिँ गोकर्ण महादेव भन्ने भन्छौँ। त्यसलाई चाहिँ प्राचीन समयमा ब्रह्मेश्वर पनि भनेर भनिन्थ्यो, जुन मुन्जवान पर्वतको फेदीमा चन्द्रभागा नदी र ब्रह्म सरस्वतीको चाहिँ दोभान समीप उहाँ ब्रह्माजीले चाहिँ त्यसलाई स्थापना गरिदिनु भएको थियो। त्यसको पुजारीको रूपमा रहेर चाहिँ विश्रवा ऋषि उहाँ पुजारीको रूपमा बसेर पूजा गर्ने गर्नुहुन्थ्यो। त्यसै क्रममा चाहिँ अगस्त्य ऋषिले आएर विश्रवासँग चाहिँ सानिध्य गर्नुभयो र धेरै कालसम्म विश्रवा ऋषिसँग बस्नु पनि भयो र विभिन्न ठाउँमा चाहिँ विश्रवा ऋषिले भगवान शङ्करको लिङ्गहरू स्थापना गरिदिने क्रममा उहाँले बागमती, जहाँ चाहिँ हामी मणिमती भनेर भन्छौँ, र मणिमती, रुद्रमती र ब्रह्म सरस्वती, बागमतीलाई ब्रह्म सरस्वती भनिन्छ। यसको दोभाननिर चाहिँ एउटा उत्कृष्ट चाहिँ सुन्दर एउटा चाहिँ स्थान देखिएको र चाहिँ अग्निले चाहिँ प्रज्वलित भएको स्थान भएको कारणले गर्दाखेरि त्यस स्थानमा चाहिँ भगवान कुम्भेश्वर भगवान, जसलाई हामी कुम्भेश्वर पनि भन्छौँ, आजकल त्यो स्थान चाहिँ बगलामुखीको नामले चाहिँ प्रसिद्ध रहेको छ। बगलामुखीमा मन्दिरको चाहिँ समीपमा रहेको जुन अग्लो पाँच थलाको चाहिँ पाँचवटा छाना भएको जुन कुम्भेश्वर भगवान हुनुहुन्छ, त्यो कुम्भेश्वरको चाहिँ विश्रवा ऋषि र चाहिँ अगस्त्य मुनिले स्थापना गरिदिनु भयो र चाहिँ धेरै कालसम्म त्यो खुला रूपमा चाहिँ त्यसको पूजा आराधना हुने गर्दथ्यो। पछि चाहिँ सानो मन्दिरको रूपमा चाहिँ त्यसलाई ढाकियो, ढाकेर चाहिँ पूजा गर्ने चलन चल्यो। त्यति बेला भनिन्छ बागमतीको जल, बागमती चाहिँ नि उर्लेर आउँदाखेरि त्यो कुम्भेश्वर भगवान्लाई चाहिँ स्पर्श गरिकन बागमती जाँदिन थिइन्। तर अहिले यो कालमा चाहिँ हामी देख्न सक्दैनौँ र चाहिँ बागमती धेरै चाहिँ तलतिर चाहिँ अहिले शङ्खमूलको दोभान पनि निकै पूर्वतिर सरेको छ। हुँदा हुँदा अहिले चाहिँ शङ्खमूलको दोभान पनि हामी देख्न छोडिसकेका छौँ। तर पहिला चाहिँ त्यसैको समीपमा कुम्भेश्वरको समीपमै चाहिँ थियो भन्ने कुराहरू थाहा हुन्छ। र चाहिँ त्यसलाई पछि झिङ्गटीको छाना लगाएर 5 तलाको कुम्भेश्वर भगवानको मन्दिर चाहिँ बनाइयो। पछि कालक्रममा चाहिँ जाँदाखेरि त्यसलाई एकदम सुन्दर शैलीले चाहिँ झिङ्गटीको छाना भएको 5 तलाको मन्दिर चाहिँ राजा सिद्धि नरसिंह मल्लले स्थापना गरेको कुरा इतिहासमा थाहा हुन्छ। र त्यसपछि 2013 सालमा राजा महेन्द्रको, महाराज राज महेन्द्रको चाहिँ शुभ राजाभिषेक अवसरमा त्यसलाई जीर्णोद्धार मर्मत गरियो। र चाहिँ त्यसपछि फेरि 2031 सालमा स्वर्गीय राजा वीरेन्द्र विक्रम शाहदेवको पालामा पनि 2030 सालमा नै 31 सालको समीपमा पारेर त्यसको चाहिँ केही जीर्णोद्धार गरेर सरसफाइ गर्ने, त्यसलाई काठमा चाहिँ कुहिएका चाहिँ कलात्मक वस्तुहरूलाई परिवर्तन गरेर नयाँ वस्तुहरू हाल्ने गरिएको थियो। र चाहिँ अब अहिले आएर यस 2078 सालमा र त्यसलाई झिँगटीको छाना साह्रै नै कुहिने काठहरू कुहिने कलात्मक वस्तुहरू चाहिँ सडेर जाने भएको हुनाले अहिले तामाको छाना चाहिँ लगाइएको छ पाँचै तलामा र बहुत सुन्दर आकृति अहिले देखिएको छ। यसरी मैले हजुरहरूलाई चाहिँ विश्रवा ऋषिको ले गर्नुभएको कृतिप्रति अहिलेसम्म पनि त्यसलाई चाहिँ जीवन्तता दिइरहेको मैले हजुरहरू समक्ष निवेदन गरेँ। भनिन्छ अगस्त्य मुनि त्यही मन्दिरकै समीपमा रहनुहुन्थ्यो र चाहिँ उहाँको आश्रम कुटी चाहिँ त्यहाँ नै थियो भनेर भनिन्छ। र मैले अन्दाज गरे अनुसार अगस्त्य मुनिले चाहिँ नि त्यस स्थानमा आफू जहाँ कुटी बनाएर बस्नुभएको त्यस स्थानमा अग्निको चाहिँ आराधना गर्नुहुन्थ्यो। उहाँ स्वयं आफू नै अग्निको रूपबाट आउनुभएको हुनाले अग्निको आराधना गर्नुहुन्थ्यो। त्यो यही नै ठाउँ हो भनेर त अहिले भन्न सकिएको छैन, तर मेरो अन्दाजमा त्यहाँ हिरण्य वर्ण त्यस मन्दिरदेखि अलिकति दक्षिणतिर गएपछि हिरण्यवर्ण महाविहार भनेर चाहिँ त्यहाँ एकदम सुन्दर मन्दिर, कलात्मक बौद्ध मन्दिरहरू देखिन्छ। त्यो बौद्ध मन्दिर मेरो विचारमा त्यही नै चाहिँ अगस्त्य मुनिको आश्रम हुनुपर्छ भन्ने मेरो अन्दाज रहेको छ। किनभने कहीँ पनि अग्नि प्रज्वलित नगरिकन कहीँ गरेको स्थानमा, अग्नि प्रज्वलित गरेको स्थानमा, अग्निको आराधना गरेको स्थानमा र चाहिँ यज्ञ गरेको स्थानहरूमा चाहिँ मन्दिरहरू बन्ने चाहिँ प्रायः चाहिँ हाम्रो वैदिक धर्ममा चाहिँ त्यो थाहा हुन्छ। वैदिक धर्मको अध्ययन गर्दाखेरि त्यो कुराहरू थाहा हुन्छ। त्यसैले मेरो मनमा मेरो मस्तिष्कले चाहिँ त्यो हिरण्य वर्ण महाविहारै चाहिँ अगस्त्य मुनिको आश्रम हो पहिलाको जमानामा भन्नेको थाहा हो, मैले इङ्गित गरेको छु। र चाहिँ पछि यहाँ धेरै देवताहरूका चाहिँ यस उत्तरापन्थ हिमवत खण्डमा यज्ञहरू भइसकेपछि दक्षिणमा चाहिँ हाम्रो त्यो विन्ध्याचल पर्वत एकदम माथितिर उठ्दै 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 गएर सूर्यलाई पनि छेक्ने क्रम भएको हुनाले अगस्त्य मुनिलाई चाहिँ ल अब विन्ध्याचल पर्वतले चाहिँ सूर्यको प्रकाशै ढाक्न लागिसक्यो, त्यस कारण चाहिँ विन्ध्याचल पर्वतलाई चाहिँ स्थितिमा चाहिँ राख्नु पर्यो भनेर चाहिँ देवताहरूको चाहिँ सरसल्लाह भएपछि, सुझाव भएपछि उहाँ दक्षिण लाग्नुभयो र दक्षिणमा गएर चाहिँ विन्ध्याचल पर्वतलाई चाहिँ माथि जानबाट रोकेर चाहिँ आफ्नो स्थितिमा बस्नुको लागि चाहिँ उहाँले आराधना गर्नुभयो र बसाल्नु पनि भयो। र त्यसपछि उहाँले दक्षिण दिशामा बसेर उहाँले धेरै साहित्यहरूको रचना गर्नुभयो। धेरै साहित्यको रचना गरेर भनिन्छ चारवटा, मैले अहिले त्यो नाम त भन्न सकिनँ, चारवटा चाहिँ साहित्य पुस्तकहरू चाहिँ उहाँले सिर्जना गर्नुभएको थियो। र चाहिँ अग्नि सम्बन्धी, सूर्य सम्बन्धी र चाहिँ यज्ञ सम्बन्धी र चाहिँ कसरी राज्य सञ्चालन गर्नुपर्छ आदि भन्ने पुस्तकहरू चाहिँ उहाँले तयार पार्नु भएको रहेछ। र चाहिँ त्यसको त्यो साहित्य प्रतिष्ठानको अध्यक्ष पनि चाहिँ उहाँ नै बन्नुभएको रहेछ। र धेरै कालसम्म चाहिँ उहाँले यसरी साहित्यको सिर्जना गरेर वैदिक वाङ्मयलाई अगाडि बढाउनु भएको कुरा हजुरहरू समक्ष मैले निवेदन गरेको छु। र चाहिँ यसरी उहाँले त्यो जुन चारवटा पुस्तक तयार पार्नुभयो र मदुराई, अहिले करिब करिब मदुराई भनेर भनिन्छ, मदुराई चाहिँ पहिला त्यस उहाँको जमानामा ठुलो सहर, ठुलो बस्ती र चाहिँ ठुलो यज्ञ स्थल पनि भएको इतिहासमा पढ्न पाइन्छ। तर त्यो जसरी द्वारका सहर चाहिँ समुद्रमा डुब्न पुग्यो, त्यो मदुराई सहर पनि त्यसरी नै डुब्यो र त्यसको सानो अंश मात्रै अहिले चाहिँ त्यो सहर देख्न पाइन्छ। त्यसैमा चाहिँ उहाँको चारवटा पुस्तकहरू चाहिँ त्यसैमा डुब्न पुगे र चाहिँ त्यसले अप्राप्य छ, अप्राप्य भयो र जति श्रुतिमा आएको थियो त्यही मात्र त्यसको विद्याहरू प्राप्त गर्न सकिन्छ भनेर चाहिँ नि सबै अहिले चाहिँ तडपिरहेको स्थितिमा हामी बुझ्न सक्दछौँ। यिनै अगस्त्य मुनिले राजा विश्वकेतुका सुन्दरी रूपमालिनी, जसलाई चाहिँ हामी केकई भनेर भन्छौँ, त्यो विश्वकेतुका राज्यलाई चाहिँ केकई देश पनि भनिन्थ्यो। त्यसका चाहिँ कन्या, विश्वकेतुको कन्या रूपमालिनी, जसलाई चाहिँ प्रियंवदा पनि भनेर भनिन्छ, प्रियंवदा पनि अगस्त्य मुनिले नै शिक्षा दीक्षा दिएर उहाँलाई चाहिँ सम्पन्न बनाएर शक्तिशाली बनाउनु भएको उहाँ नारी हुनुहुन्थ्यो भने काशी नरेशका सुपुत्री कौशल्यालाई पनि बालकपनदेखि नै जुन उहाँ जन्मिन साथै चाहिँ नि रावणले उहाँलाई समुद्रमा बगाइदिएको थियो, किनभने उहाँको गर्भबाट चाहिँ जन्म भएको सन्तानले चाहिँ रावणको चाहिँ मृत्यु हुने भन्ने कुराहरू उल्लेख भएको कारणले शिशु अवस्थामा नै चाहिँ उहाँलाई खोसेर लिएर आएर समुद्रमा बगाइदियो र समुद्रमा चाहिँ त्यस बालकलाई चाहिँ माछाले आफ्नो मुखमा च्यापेर लिएर आएर अगस्त्य मुनि समुद्रको किनारमा ध्यान गरिरहेको अवस्थामा उहाँको समीपमा राखिदिए र माछाले राखिदिएपछि त्यो सुन्दरी बालिकालाई चाहिँ अगस्त्य मुनिले आफ्नो काखमा च्यापेर आफूले लिएर गएर चाहिँ उहाँले प्रियंवदासँगै राखेर चाहिँ शिक्षा दिनुभएको कुरा हाम्रो रामायण इतिहासमा प्रसिद्ध पाइन्छ भनेदेखि यसै गरेर राजा सूर्यवंशीका प्रतापी राजा अजका पुत्र सूर्यकेतु, जसलाई हामी दशरथ भन्दछौँ, दशौं रथमा चाहिँ प्रादुर्भाव हुनुभएको हुनाले उहाँको नाम दशरथ रहन गएको हो र चाहिँ अजले लगेर चाहिँ पुलस्त्य ऋषिलाई चाहिँ जिम्मा दिनुभएको हुनाले ए राजा दशरथ अथवा राजा युवराज सूर्यकेतु, प्रियंवदा र चाहिँ कौशल्या, यी तिनैजना अरू धेरै ऋषिहरूका सङ्गमा बसेर चाहिँ पुलस्त्य मुनिबाट चाहिँ शिक्षा दीक्षा धनुर्विद्याहरू आर्जन गरेको कुराहरू रामायणमा उल्लेख भएको छ। यिनै कुराहरूलाई चाहिँ आज सानो जानकारी गराउँदै कुम्भेश्वर महादेवको जय जयकार गराउँदै अहिले हजुरहरू समक्ष निवेदन गरेँ। र अहिले त्यो कुम्भेश्वरको भव्य पूजा हुन्छ। अलिकति उत्तरतिर ढल्काएर शिवलिङ्ग रहेको छ र चाहिँ त्यसलाई ताम्र शिवलिङ्गले पनि आरती ढाकेर आरती गरिन्छ। त्यो सधैँ दर्शन एकदम भव्य रूपले गर्न पाइन्छ। हजुरहरू पनि त्यस आन्तरिक पर्यटनको निर्वाह गरिदिएमा चाहिँ भगवान कुम्भेश्वर महादेवको दर्शन गर्न चाहिँ नि लाभान्वित हुन सक्नुहुनेछ भन्ने कुराहरू हजुरहरू समक्ष यो सानो जानकारी मैले राख्दै निवेदन गरेँ। जय होस्।
लव कुमारज्यूलाई हार्दिक आभार प्रकट गर्दछौँ। यहाँ चर्चा पनि अब सँगसँगै राख्दा राम्रो हुन्छ। यो बगलामुखी माताको मन्दिरको आडैमा रहेको कुम्भेश्वर भगवानको बारेमा कुरा गर्नुभयो होइन हजुर?
हजुर, जहाँ जनै पूर्णिमामा चाहिँ त्यहाँ समीपमा एउटा ऊ पनि छ, कुण्ड पनि छ। त्यस कुण्डमा चाहिँ मेला लाग्छ जनै पूर्णिमा, त्यस स्नान ध्यान हुन्छ। तिनै भगवान कुम्भेश्वर महादेवको लागि चाहिँ त्यो कुण्ड बनाइएको थियो, तर अहिले चाहिँ त्यसलाई जनै पूर्णिमाको पर्वको रूपमा चाहिँ त्यसलाई लिइन्छ भने चाहिँ त्यहाँ नै गोसाई कुण्डको जल त्यहाँ चाहिँ प्राकट्य हुने गर्दछन् र चाहिँ सानो चाहिँ ढुङ्गाको घडा छ, त्यसको समीपमा सानो एउटा मन्दिर पनि छ, ढुङ्गाको मन्दिर छ। त्यो मन्दिरभित्र चाहिँ नि कुम्भ छ, त्यो कुम्भमा चाहिँ नि भुल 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 गरेर एकदम सङ्लो सफा किन अकिञ्चन चाहिँ जल आउँछ। त्यसलाई चाहिँ गोसाई कुण्डबाट आएको जल भनेर चाहिँ मान्यता रहेको छ। किनभने तीर्थयात्रीहरू गोसाई कुण्डमा जाँदाखेरि त्यहाँ लोटा डुबेको थियो अरे, त्यो डुबेको लोटा चाहिँ नि त्यो कुम्भमा प्रकट भयो।
त्यसैले चाहिँ नि त्यहाँ गोसाइकुण्डको जल चाहिँ नि त्यहाँ आउँछ भन्ने मान्यता रहेको छ। जसरी गोदावरीमा चाहिँ गोदावरी, दक्षिण गोदावरी नदीमा कुनै साधुका चाहिँ नि त्यो कमण्डलु र चाहिँ नि त्यो मृग चर्म चाहिँ नि डुब्दाखेरि बगाउँदाखेरि त्यो हाम्रो गोदावरीमा चाहिँ प्रकट भयो भनेर चाहिँ गोदावरीमा 12 वर्ष मेला लाग्छ। त्यसै गरेर त्यहाँ चाहिँ त्यो गोसाइकुण्डमा हराएको डुबेको लोटा त्यहाँ कुम्भेश्वरमा आएको भनेर चाहिँ नि त्यहाँदेखि चाहिँ त्यसको अलिकति चर्चा परिचर्चामा चाहिँ मानिसहरूले तीर्थयात्रा गर्ने गरेको वर्णन पाइन्छ।
मैले यही कुरा सुनेको थिएँ र मैले यहाँ जोड्न खोजेको थिएँ, हजुरले ठ्याक्कै जोडिहाल्नुभयो। त्यहाँनिर कुण्ड छ, त्यो कुण्डमा पानी आउँछ, पानी चाहिँ उहाँ गोसाई कुण्डबाट आउँछ अरे भनेर सुनेको थिएँ। सँगसँगै यी ठुल्ठुला मन्दिरका वरिपरि अन्य मन्दिरहरू पनि रहन्छन्। अब त्यहाँनिर आकारका दृष्टिकोणले हेर्ने हो भने कुम्भेश्वर महादेवको मन्दिर ठुलो मन्दिर छ, सानो मन्दिर छ, आकार चाहिँ बगलामुखीको। अब हामी सबै अथवा धेरै मान्छेलाई कुम्भेश्वर भगवानको यो मन्दिरका बारेमा कम जानकारी, मन्दिर छ भन्ने छ, तर लाइन लाग्दा ओर्दा, त्यहाँ बस्दा ओर्दा, यसो हेर्दा ओर्दा बगलामुखी मातालाई धेरै दर्शन गर्ने मान्छेहरूले त्यहाँ, अनि कुम्भेश्वर ओझेलमा पर्ने जस्तो देखिन्छ, अनि काहीँ काहीँ जस्तो देखिन्छ पशुपतिनाथ परिसरमा पनि साह्रै धेरै मन्दिरहरू छन्, साह्रै धेरै कति हो कति त्यहाँ मन्दिरहरू छन्। यहाँ चाँगुनारायण मन्दिरको छेउमा छिन्नमस्ता माता हुनुहुन्छ, टाउको छिनिएकी देवी, र हाम्रो ज्योतिषशास्त्रमा केतुको उपचार गर्नका लागि छिन्नमस्ता देवीको दर्शन गर्नु भनेर मैले कहिलेकाहीँ पठाउने गरेको छु। त्यहाँ छिन्नमस्ता देवीको दर्शन गर्नका लागि ठ्याक्कै चाँगुनारायण मन्दिरकै आडमा, त्यही दक्षिणैपट्टि यस्तै यहाँ अहिले कुम्भेश्वर भगवानको आडमा रहनुभएको बगलामुखी माता जस्तै।
बगलामुखी पहिला चौर थियो, पहिला त्यहाँ बगलामुखीको मन्दिर थिएन। पछि चाहिँ नि त्यहाँ मन्दिर त जुन चाहिँ नि दुईवटा नारायणका मन्दिरहरू छन् नि, त्यो बगलामुखीको समीपमा साना साना मन्दिरहरू, त्यो नारायण मन्दिर चाहिँ स्थापना गर्ने भनेर त्यसको चाहिँ नि त्यो जग खन्ने क्रममा त्यहाँ खन्दाखेरि त्यहाँ सप्तमातृकाका चाहिँ टुटे फुटेका मूर्तिहरू चाहिँ नि जमिनबाट निस्कियो।
हजुर,
जमिनबाट निस्किँदाखेरि चाहिँ पहिला त्यहाँ कुनै कालक्रममा, अघिल्लो कालक्रममा लिच्छवी कालमा चाहिँ सप्तमातृकाहरूको चाहिँ पूजा हुने गर्दो रहेछ। त्यो सप्तमातृकाको पूजा हुने क्रममा चाहिँ अनिखेरि त्यहाँ देवी स्थापना गरियो। यो त देवीको ठाउँ रहेछ, देवीलाई पूजा गर्ने गरेको रहेछ भनेर चाहिँ नि त्यहाँ पूजा गर्ने गरे। पहिला त्यति साह्रो त्यसको चाहिँ चलन थिएन, त्यहाँ धेरै मान्छे चाहिँ गएर अलिअलि मात्रै पूजा गर्थे। र चाहिँ त्यहाँ लिच्छवी कालमा चाहिँ खासै चाहिँ के थियो भने यो शीतला माई भनेर चाहिँ पूजा गरिन्थ्यो। एउटा शीतला माई भन्ने एउटा प्रस्तरको चाहिँ देवीको मूर्ति छ, कसैलाई त्यो ऊ आयो, बिफर आयो अरू बच्चाहरू बिरामी भयो भने त्यहाँ गएर पूजा गरेपछि त्यहाँ चाहिँ निको हुन्छ भन्ने मान्यता चाहिँ रहेको थियो। एक दिन चाहिँ एउटा नारीको चाहिँ बच्चाहरू 5जना बच्चाहरू रहेछन्, 5जना बच्चाहरू त्यो बिफरले आएर चाहिँ भक्काभक मरेछन्। त्यहाँ पूजा गर्दाखेरि पनि बच्चाहरू चाहिँ जीवित हुन नसकेको कारणले ती नारीले चाहिँ क्रोधपूर्वक गएर त्यो शीतला माईका चाहिँ प्रस्तरलाई चाहिँ हिर्काएर चाहिँ फुटाइदिन् र पनि चाहिँ मान्छेले चाहिँ पूजा गर्ने गरिराखेकै थिए त्यहाँ अनिखेरि देवीको। र मङ्गलराज जोशीले चाहिँ उहाँ चाहिँ ज्योतिषाचार्य हुनुहुन्थ्यो। ज्योतिष गर्दाखेरि चाहिँ उहाँले चाहिँ के गर्नुभयो भने तिमीहरू गएर बगलामुखीको पूजा गर्ने गर, बगलामुखीको ध्यान गर्ने गर, तिमीलाई चाहिँ फाइदा हुन्छ भन्दै चाहिँ मङ्गलराज जोशीले धेरै प्रचार गरिदिनु भएको कारणले गर्दाखेरि पछि गएर सबै चाहिँ मन्दिरको पूजा गर्न थाले र देवीको आराधना गर्न थाले। हुँदा हुँदा कुम्भेश्वर महादेवको चाहिँ पूजा पछि गर्छन्, दर्शन गर्छन्, पहिला बगलामुखीको दर्शन गरेर पछि चाहिँ कुम्भेश्वर महादेवको चाहिँ परिक्रमा गर्छन्। यस्तो चाहिँ अलिकति यो विडम्बनाको स्थिति आएको हो र चाहिँ त्यहाँ त्यसरी पहिला चाहिँ गरिँदैन थियो र उत गर्दाखेरि भेटिएको चाहिँ 7वटा मातृका, त्यसलाई चाहिँ लेन्सिङ बाङदेलले पनि नेपालको मूर्तिकला भन्ने चाहिँ इतिहासमा उहाँले पनि गरिदिनु भएको छ। र स्टोलन इमेज उहाँ र चाहिँ मेरो विषयमा कुरा हुँदाखेरि यसरी हामी चाहिँ लेन्सिङ बाङदेल र मेरो बिचमा चाहिँ हामी चाहिँ वार्तालाप गर्थ्यौँ। यही कुरा हजुरहरूसँग मैले जानकारी राखेँ। र चाहिँ विश्रवा ऋषिले चाहिँ अगस्त मुनिको नेपालको अलौकिक धार्मिक कलाकृति कुम्भेश्वर महादेव बडा विचित्र हुनुहुन्छ। यो इतिहासमा प्रायः चाहिँ व्यक्तिहरूलाई, त्यहीँका व्यक्तिहरूलाई पनि थाहा छैन। यो कुराहरू मैले हजुरहरूसँग पुरानो प्राचीन ऐतिहासिक पौराणिक कालका इतिहासलाई चाहिँ मैले हजुरहरू समक्ष निवेदन गरेँ।
यहाँनिर फेरि जोड्छु म, प्रपन्नाचार्यज्यूले नेपालका 64वटा ज्योतिर्लिङ्ग भनेर एउटा पुस्तक प्रकाशन गर्नुभएको छ। सम्भवतः त्यो कुम्भेश्वर पनि 64 ज्योतिर्लिङ्ग अन्तर्गत पर्छ होला। हजुरलाई यसको केही ज्ञान छ?
64 ज्योतिर्लिङ्ग मैले पढेको छु। पढ्नलाई चाहिँ त कुम्भेश्वरमा उसको चाहिँ प्रपन्नाचार्यको त होइन, मैले अर्को यो एकजना सुवेदी ब्राह्मणको चाहिँ मैले पढेको छु। त्यसमध्येमा चाहिँ 64 लिङ्गमा त्यो पनि पर्छ, त्यसलाई पनि पर्छ। अरे त्यसको हाम्रो जुन काठमाडौँ उपत्यका विभिन्न पर्वतहरूको नामाकरण गरिएको छ, विभिन्न जस्तो चाहिँ गोकर्णेश्वर महादेव, जसले चाहिँ रावणले चाहिँ आफ्नो 9वटा शिरलाई चाहिँ यज्ञ गरेको चाहिँ अहिले जगडोल भनेर भनिन्छ। यज्ञ डोल हुँदा हुँदै त्यो जगडोल भएको हो। त्यसलाई मुन्जपान पर्वत भनियो भनेदेखि चाहिँ हाम्रो यो बाणेश्वर महादेव बस्नु भएको चाहिँ नि पर्वतलाई चाहिँ नि यसलाई पारियात्र पर्वत भनेर भनिन्छ। जस्तै शिवपुरीलाई चाहिँ महेन्द्र पर्वत भनेर भनिन्छ। यस्ता विभिन्न नामाकरण चाहिँ पर्वतहरूको नाम छ। पारियात्र भन्ने एकजना चाहिँ सूर्यवंशी राजा थिए। सूर्यवंशी राजाले यसै चाहिँ यो बाणेश्वरको जङ्गलमा आएर चाहिँ तपस्या गरेर चाहिँ आफ्नो जीवन व्यतीत गरेको हुनाले यस ठाउँको नाम चाहिँ पारियात्र पर्वत रह्यो। त्यस्तै कुम्भेश्वर कोटेश्वर महादेवको पनि पर्वतको नाम छ, मैले अहिले कण्ठस्थ भन्न सकिनँ। त्यसै गरेर चाहिँ हाम्रो उसको पनि कुम्भेश्वर महादेवको पनि चाहिँ त्यो पहिला अग्लो डाँडामा थियो भन्ने कुरा चाहिँ बुझिन्छ, किनभने त्यसैको अलिकति माथि अलिकति उकालो गएपछि चाहिँ हिरण्यवर्ण महाविहार आउँछ, त्यो अग्लो स्थानमा छ। र चाहिँ पछि कालक्रममा चाहिँ होचिँदै गएर मान्छेहरूले त्यो शिखरलाई चाहिँ होच्याएर आफ्नो सुविधाजनक बनाए भन्ने कुराहरू चाहिँ बुझिन्छ। यसरी विभिन्न पर्वतहरूको नाम छ नि पौराणिक कालमा देखिन्छ। जस्तै फुलोच्च गिरी भयो, ध्यानोच्च गिरी भयो, जसलाई चाहिँ हामी चम्पागिरी भनेर भन्छौँ, माथि किर्तिपुरदेखि माथिको अग्लो डाँडालाई। त्यसपछि चाहिँ हामी ऊ नागार्जुन पर्वत भन्छौँ। विपश्वी मुनि सबैभन्दा पहिला मनुष्य जातिले पाइला टेकेको ठाउँ, विपश्वी मुनिले पाइला टेकेको ठाउँ चाहिँ त्यो नागार्जुनको माथिको चुचुरो डाँडो, जस्तो विपश्वी गिरी पनि भनिन्थ्यो। अनि पछि गएर नागार्जुन ऋषिले आएर चाहिँ तल तपस्या गर्नुभएको, त्यसको फेदीमा तपस्या गर्नुभएको हुनाले पछि गएर त्यसको चाहिँ नागार्जुन पर्वत भनेर चाहिँ त्यसको नामकरण गरियो, जहाँ अहिले ओसुहरूले चाहिँ आफ्नो तपोवन बनाएका छन्।
हुन्छ, हामी आगामी दिनमा ती अन्य स्थानहरूको बारेमा पनि कुराकानी चर्चामा आउँछौँ।
यस्तै विभिन्न प्रकारका।
अब हाम्रो 1 मिनट समय बाँकी छ। केही आजको कार्यक्रमको समीक्षा र अन्तिममा शान्ति पाठ सहित दिल्लीराम गुरुलाई आग्रह गर्ने अनुमति चाहे मैले। दिल्लीराम गुरु सुन्दै हुनुहुन्छ, आजको समीक्षा र शान्ति पाठ सँगसँगै हजुरबाटै 1 मिनट बाँकी छ हजुर।
हस्।
अत्यन्त सुन्दर तरिकाले आजको शुभ बिहानी बितेको छ। आसन भयो, प्राणायाम भयो, त्यसपछि सत्सङ्ग भयो। लव गुरुले यस अगाडि पनि धेरै राम्रा सत्सङ्गहरू गराउनु भएको छ। जसले अध्ययन गर्छ उसले बताउन सक्ने हो। यहाँका एक एक पहाड, एक एक स्थान देवमय छन्, तर अत्यन्त लामो समयसम्म यिनीहरूको स्थापित भएको समय गएको हुनाले यी सबै कुरा जान्न हामीलाई धेरै गाह्रो पर्छ। तर जति थाहा पाइयो ती महत्त्वपूर्ण छन्।